साउन महिना 30 गतेसम्ममा मिथुन राशि के कस्तो छ त नवग्रहको फलहरू? ग्रहहरूले कुन क्षेत्रमा तपाईलाई दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु आदिको बाधा पुर्याउँछ, कुन क्षेत्रमा सफलता पुर्याउँछ, के गर्दै हुनुहुन्छ, के नगर्ने र के गर्ने, कुन क्षेत्रमा अगाडि बढ्ने, व्यापार, व्यवसाय, नोकरी, तपाईको विदेश, शिक्षा, सन्तान, परिवार, प्रेम, वैवाहिक शिक्षा, हरेक दाजुभाइ दिदीबहिनी, आफन्त, वाद विवादको क्षेत्रमा विशेष गरेर नवग्रहको फल के कस्तो रहेको छ मिथुन राशिको लागि लिनेछु। सबैजनाले हेर्दै हुनुहुन्छ भने एकदमै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति अनुसारको केही जानकारी विशेष लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। प्रोफाइलमा रहेको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। साउन महिना 2083 साल ग्रहको स्थिति समग्रमा मिथुन राशिका पूजनीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजनालाई है मेरो हृदयकमलबाट नमन छ र माता भगवतीको चरण कमलमा नमन गर्दै म यो अगाडि बढ्नेछु। यो श्रावण महिना हो र विशेष गरेर भगवानको शिवको कृपा आशीर्वादहरू हजुरलाई प्राप्ति होस्। साउन महिनाभरि सूर्य कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ र जसलाई मिथुन राशिबाट तपाईँको दोस्रो भावमा, तपाईँको राशिबाट दोस्रो भावमा देवगुरु बृहस्पति र सूर्यको गोचर रहेको छ। बृहस्पति अस्त रहेका छन् र यसै गरी राहु तपाईँको कुम्भ राशि, केतु सिंह राशिमा, यसै गरी तपाईँको शनि मीन राशिमा रहेका छन्। दोस्रो भावले धन, बाणी, सञ्चित र सेभिङ, सम्पत्ति, भोजन, मूल्य आदि मान्यता राख्छ भने आर्थिक अवस्थालाई प्रतिनिधि गर्दै गर्दा यो महिना आर्थिक पक्षमा सुधार अवसरहरू भए तापनि खर्च लागे पनि विवेकता पूर्णता अपनाउनु पर्ने समय हो देखिन्छ। मेहनतको सिप र अनुभवको आधारमा तपाईँले ठुलै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अचानक धन सम्पत्ति प्राप्ति, लटरी, भाग्यचिट्टाको योगहरू, बोल्ने शैलीमा निर्णय क्षमताहरू तपाईँको सफलता निर्धारित गर्ने समय रहेको छ। र समग्रमा यो महिना तपाईँको आर्थिक योजना, करियरका उन्नति प्रगतिहरू, प्रदर्शनहरू, जिम्मेवारीहरू समय अत्यन्त उत्कृष्ट देखिन्छ। परिवारको सम्पत्तिहरू सम्बन्धका विषयमा समाधानी आवश्यकता छ। ग्रहको प्रभावले तपाईँलाई यो महिनाभरि सूर्य ग्रह द्वितीय भावमा छन्, गुरु द्वितीय भावमा रहेका छन्। धन, प्रतिष्ठा, प्रतिनिधि क्षमता सूर्य ग्रहले आर्थिक निर्णयको प्रभावहरू बढाउनेछन् भने बुध ग्रहले तपाईँलाई लेखन, व्यापार, व्यवसाय, कला, वैदिक क्षमता सफलता प्रदान गर्नेछन्। शुक्र ग्रहले जस्तै तपाईँको अनेक प्रकारको कस्मेटिक, IT, engineer, सङ्गीत तथा प्रेम, सार्वजनिक क्षेत्रहरू, सृजनात्मक क्षेत्रहरूमा सकारात्मक उपलब्धिहरू प्राप्ति हुनेछ भने मङ्गल ग्रहले साहस, आँट, जोस, बल, पराक्रम, आवेग, कठोर बोलीले तपाईँलाई सम्बन्ध बिगार्न सक्छ। यसै गरी देवगुरु बृहस्पति द्वितीय भावमा रहेर वाणी भावमा छन्। ज्ञान, विद्या, शिक्षा, दीर्घकालीन योजनाहरू, आर्थिक व्यवस्थापनहरू लाभ देखिएको छ। निरन्तर तपाईँको मेहनत पछिको मात्र स्थायी सम्पत्तिहरू प्राप्ति हुने, निरन्तर तपाईँको मेहनतले मात्र पछि सफलता प्रदान गरेको देखिन्छ, प्राप्त पनि हुनेछ शनि ग्रहले। तर राहु केतुले चाहिँ जस्तै अनलाइन स्टक मार्केटहरू, डिजिटल मार्केटहरू, सोसल मिडिया लगायत तपाईँको विभिन्न गुप्तधन, लटरी सम्बन्धी विदेश अवसरहरू, विदेशमा बसोबास गर्नेहरूका लागि पोजिटिभ देखिएको छ। तर अनलाइन ठगीमा पर्न सक्ने योगहरू पनि मिथुन राशिलाई देखिएका छन्। अब नोकरी गर्दै हुनुहुन्छ भने तपाईँको तलब वृद्धि हुनेछ, पदोन्नति हुनेछ, नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्, सम्भावना धेरै छन्। प्रतिनिधि गर्ने अवसरहरू, आफू बोल्ने एउटा कला, तपाईँभित्र भएको गुण ज्ञानहरू सक्ने आदि वरिष्ठ अधिकारीको विश्वास जित्न सक्ने, सहकर्मी मातका कर्मचारीहरूसँगको व्यवहारमा कठोर भाषा चाहिँ प्रयोग नगर्नुहोला। सहकारी सेवा, ब्याङ्किङ, सूचना प्रविधि, शिक्षा र संरक्षण व्यवस्थापन विभिन्न क्षेत्रमा व्यक्तिहरूको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको देखिन्छ। व्यापार गर्दै हुनुहुन्छ, कुनै पनि सानो होस् ठुलो होस् होइन, त्यसमा चाहिँ तपाईँको व्यापारमा सामान्यतभन्दा अन्य महिनाभन्दा यो महिना तपाईँले धेरै कुराको प्रगति गर्न सक्नुहुन्छ। नयाँ ग्राहकहरू तपाईँसँग जोडिनेछन्, सम्झौता तथा नयाँ आम्दानीको स्रोतहरू खुल्दै जानेछ। उद्योग धन्दा, व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण रहेको छ। लाभको सम्भावना चाहिँ उचित देखिएको छ। त्यसका कारणले तपाईँको जोखिमयुक्त लगानी चाहिँ नगर्नु, अत्याधिक ऋण अपचारिक व्यक्तिहरूको कारोबारमा नफस्नुहोला, समाधानी अपनाउनुहोला र ठगीमा पर्ने, धन हराउने कागजी कुनै त्रुटिहरू हुन सक्छन्, त्यसका कारणले आर्थिक क्षति हुन सक्ने सम्भावना भएको कारणले जोगिनु होला। प्रेम जीवनसँग सम्बन्धित तपाईँको लागि अलिकति समय दिन नसक्दा मनमुटाव हुन सक्ने सम्भावनाको योगहरू मिथुन राशिलाई देखिन्छ भने जीवनसाथी, प्रेम जीवन, वैवाहिक जीवन प्रयास यो बुझ्ने कोसिस गर्नुहोला, सम्बन्धलाई बलियो बनाउने कोसिस गर्नुहोला। अभावित व्यक्तिहरूको लागि नयाँ सम्बन्धमा तपाईँ अगाडि बढ्नु नै हुनेछ। वैवाहिक जीवन, दाम्पत्य जीवन वातावरणका कारण तपाईँको अत्यन्तै आपसी सामान्य सहयोगहरू, सम्बन्धलाई बलियो बनाउने, आर्थिक विषयमा पारदर्शिता राख्नु राम्रो हुनेछ। पारिवारिक वातावरणहरू सामान्यतै रहनेछ। पूर्वजन्मको सम्पत्ति, अंशभण्ड।
त्यस्तै गरी तपाईँको पारिवारिक जीवनमा यी सम्भावनाहरू, केही पैतृक सम्पत्तिको वाद विवादको स्थितिहरू, पारिवारिकमा थोरै मनमुटावको स्थितिहरू त्यो सिर्जना गर्न सक्छन् नवग्रहका कारणले। बोलीमा धैर्यता अपनाउनु पर्नेछ, आवश्यकता छ। अभिभावकको स्वास्थ्यप्रति पनि विशेष ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। यसै गरी देश देशान्तर विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूका लागि व्यापार व्यवसाय, जागिर, छोटो दूरी लामो दूरीको यात्रा, देश विदेश रोजगारीका क्षेत्रहरू, विशेष गरेर व्यापार व्यवसायको प्रयासहरू गरिरहनु भएहरूका लागि एउटा सकारात्मक सङ्केतको योगहरू नवग्रहले बोकेर आएको देखिन्छ। प्रतिक्रिया ढिलो हुन सक्छ, तर यात्रा गर्दा कागजी रूपमा आर्थिक स्थितिहरू, सुरक्षामा विशेष ध्यान दिनुपर्ने योगहरू छन्। सन्तान पक्षको लागि चाहिँ प्रतियोगिता तथा आफ्नो प्रतिभा, सन्तानको शिक्षाहरू प्रगति हुनेछ। प्रगतिको क्षेत्रमा खेलकुद तथा सृजनात्मक क्षेत्रहरू उपलब्धि प्राप्ति हुन सक्छन्। यसै गरी सन्तानको स्वास्थ्यलाई चाहिँ खानपिनलाई विशेष ध्यान दिनुपर्छ। तपाईँको छोराछोरी बिरामी भएर अलिकति तनाव हुन सक्छ। शिक्षाको क्षेत्रमा विद्यार्थीहरूका लागि लेखन, कला, सङ्गीत, IT, अनुसन्धान, रिसर्चहरू, कानुनी विषयहरूमा साइन्स लिएर पढ्नेहरूका लागि अत्यन्त सफलता प्राप्ति, एकदमै राम्रो ध्यान केन्द्रित गर्न सक्ने, उत्कृष्ट नतिजाहरू प्राप्ति गर्न सक्ने, नयाँ सिपको बारेमा पनि तपाईँको लागि राम्रो योगहरू, व्यापार व्यवसाय सिक्ने, तालिम सहभागी हुने यी योगहरू विशेष गरेर देखिएका छन्। सफलता तथा प्रतिष्ठा, मेहनत, आत्मविश्वास, ज्ञानका कारण समाज सम्मान, प्रतिस्पर्धाहरूलाई पछि पार्न सक्ने, रोकेको कामहरू बन्ने र तर झुटो अहङ्कार वा कठोर व्यवहारले पनि राम्रो कमजोर बनाउन सक्ने सम्भावनाको योगहरू छ। स्वास्थ्यकै कुरा होला, तपाईँलाई जस्तै स्वास्थ्यमा टाउको दुख्ने, पेटको समस्या, पाचन क्रिया समस्या, घाँटीको समस्या, विभिन्न तनावको स्थितिहरू नियमित योगा, ध्यान, मेडिसन, आहार, विहार, योग, ध्यान तपाईँले अत्यन्त ख्याल गर्नुपर्नेछ। पुरानो रोग भएकाहरूले नियमित रूपमा परीक्षण गराउनु पर्ने योगहरू देखिएका छन्। अब यो मिथुन राशिले यो महिनाभरि के नगर्नु भन्दा के गर्ने भन्दाखेरि हरेक बिहानमा तपाईँले अब सूर्यदेवलाई जल चढाउने, भगवान विष्णु गणेशजीको पूजा आराधना गर्दा राम्रो हुन्छ। हरियो वस्त्र धारण गर्दा, हरियो चिजहरू दान गर्दा, बोल्दाखेरि नर्मता संयमता अपनाउँदाखेरि, आर्थिक योजना बनाएर बचत गर्दाखेरि र गुरु अभिभावक र ज्येष्ठ व्यक्तिहरूको सम्मान गर्नाले, ध्यान, योगा र मेडिटेसन गर्नाले तपाईँलाई राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। के नगर्नुहोस् भन्दाखेरि रिस, अहङ्कार, लडाइँ झगडा, कानुनवाद विवाद, अप्ठ्यारा परिस्थिति, लडाइँ झगडाहरू, आवेशमा आएर ऋण लिनु, जोखिमयुक्त लगानी गर्नु, अपचारित व्यक्तिहरूको रकम विश्वास गरेर नदिने, यस्तो यो छल कपटी कामहरू, त्यस्तै सम्पत्ति विषयका हतारमा निर्णय लिने कामहरू, ठुलो व्यापार व्यवसायमा हतारमा निर्णय लिने, यी समस्या तपाईँलाई चाहिँ आउन सक्छन्। त्यस्ता के प्रतिक्रियामा अगाडि नबढ्नुहोला। शुभ रङमा तपाईँको हल्का हरियो पहेँलो रङ, शुभ अङ्कमा 5 3 र शुभ बारको बुधबार र आइतबार रहेको छ। अब विशेष गरेर समग्रमा यो जुन छ मिथुन राशिका लागि साउन महिना मिथुन राशिका लागि अवसरपछि चुनौती, चुनौतीपछि फेरि अवसर, दुवै उतार चढावको स्थिति छ। जागिर पेसा जति छ तपाईँको नोकरी करियरको हिसाबले हेर्ने भने अध्ययन, व्यापार तथा प्रतिस्पर्धाका क्षेत्रहरूमा प्रदर्शन गर्ने र प्रतियोगिता परीक्षामा आर्थिक क्षेत्रमा केही सुधार ल्याउने ग्रह र केही खर्चको योगहरू र केही ठगीबाट सावधानी रहनुपर्ने स्थिति हो। र अनावश्यक कुनै पनि क्षेत्रमा तपाईँ विवाद विषय नपर्नु होला। आवश्यकता प्रेम, दाम्पत्य, परिवारको यो जुन छ समय दिनुपर्ने र उहाँहरूको केयर गर्नुपर्ने, सम्मान दिने र सम्बन्धलाई अझ बलियो बनाउने, सम्मानित बोलीमा तपाईँको योजना, आर्थिक व्यवस्थापन, स्वास्थ्यप्रति सजगता अपनाउनु होला र यो महिना चाहिँ तपाईँको उपलब्धि रहने नै छ। राधे राधे। र यसै गरी जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूले लाइक।